राजीनामा दिएको हो। राजीनामा पार्टीले स्वीकृत गर्ने नगर्ने भन्ने विषय रहन्छ,
पार्टीले स्वीकृत गरेन
त्यो त पार्टीको कुरा हो। यो गलत कि यस कारणले यो गलत भयो, यहाँ विद्यार्थी मारिएका छन्, घुसपेट भयो भनेर यसबाट उन्मुक्ति किन लिन सकिँदैन भने यसको जिम्मेवार अन्तत जिम्मेवारी अन्तत्वगत त सरकारले नै लिनुपर्छ, सरकार प्रमुख एक्ज्याक्टली लिनुपर्छ।
हो, या भनौँ सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले लिनुपर्छ।
अनि प्रधानमन्त्री मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि मैले प्रधानमन्त्रीको राजीनामा माग्नुभन्दा एउटा दबाब त मैले आफूले राजीनामा दिँदै गर्दाखेरि दबाब हुन्छ जस्तो लाग्यो मेरो व्यक्तिगत बुझाइ। यो आन्दोलन
तपाईँलाई त कार्यकर्ताहरूले भगौडा नै भनिरहेका छन् भनौँ न।
एकदम म के हो भने कार्यकर्तालाई म भन्न चाहन्छु, भगौडा त्यो हुन्छ जसले सदस्यता त्यागेर अर्को सङ्गठनमा गएर अवसरवादका निम्ति आफूलाई लिएर जान्छ, त्यो
अब नेकपा एमालेको नेतृत्वमा को?
व्यक्तिमा जान आवश्यक छैन। उहाँले गरेका कमजोरीहरू केही भएका छन् र उहाँका अधुरा सपनाहरू छन् भने त्यसलाई पुरा गर्ने उत्तराधिकारी बन्ने रहर छ।
Who is Nepokate? What is Nepokate?
वंशजको आधारमा आफूले पाएको सम्पत्तिलाई मात्र हामीले चलाइरहेका छौँ कि आफूले कर्म गरेर कमाइरहेका छौँ, त्यो कुरामा फरक पर्छ।
Gen Z भन्ने चाहिँ सहरका एलिटहरूले जेनजी भन्ने टर्मलाई कब्जा गरे भन्ने छ।
सरकारी शिक्षा र आज प्राइभेट शिक्षा बीचको असमानतालाई यदि यो असमानताको खाडललाई पुर्न सकेन भने यो आन्दोलन पृथक रूपमा एउटा सामान्य आन्दोलनको रूपमा इतिहासले नसम्झिने गरेर र यसलाई चाहिँ आन्दोलनलाई पनि यो चाहिँ सरकारको राज्य संयन्त्रलाई फेलियर गर्ने कुनै षड्यन्त्रको रूपमा पनि स्थापित हुन सक्छ। विध्वंसमा जुनसुकै पार्टीका कार्यकर्ता छन् भने पनि त्यसलाई पहिचान गरेर कारबाहीको विषय बनाउनुपर्छ, उनीहरूलाई निर्ममतापूर्वक कारबाही हुनुपर्छ। घर जलाउने आन्दोलन हुन सक्दैन।
निधारमा गोली लागेका, छातीमा गोली लागेका या भनौँ गिदी नै फुटेर छरिएका ती जुन हाम्रा भाइ बहिनीहरू थिए, उनीहरूका चित्रहरू, फोटोहरू या त्यो विध्वंसका तस्विरहरू उहाँले देख्नुभएको छ कि छैन?
देख्नुभएको होला।
बालेन कि रवि?
रवि बालेनको विषयमा मलाई बोल्न इच्छा छैन।